नेक्स्ट कक्षामा। र यहाँहरूले चाहिँ हिजो हामीले चाहिँ फार्मेसी र फार्माकोलोजीको बारेमा चाहिँ पढेका थियौँ है। र थोरै म यहाँहरूलाई चाहिँ डिस्कस गराउन चाहन्छु, सोधपुछ चाहिँ गर्छु है। त्यस पछाडि हामी अगाडिको क्लास सुरु गर्छौँ। हिजो हामीले चाहिँ फार्मेसी र फार्माकोलोजीमा के इम्पोर्टेन्ट कुराहरू चाहिँ पढेका थियो, त्यसको थोरै म रिभाइज गर्दैछु। साथीहरूले चाहिँ कमेन्ट गरेर जवाब दिनुहोला है। ओके, सुरु गरौँ है। स्टडी एबाउट ड्रग, ड्रगको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ? साथीहरूले कमेन्ट गर्नुहोस्। स्टडी एबाउट ड्रग्स, ड्रग्सको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ? फार्माकोलोजी, भेरी गुड, एकदम राम्रो। पोसोलोजी लेख्नु भएको छ एकजना साथीले, पोसोलोजी हुन्छ? फार्माकोलोजी, भेरी गुड है, एकदम राम्रो। फार्माकोलोजी, पोसोलोजी हुँदैन है त उर्मिलाजी, पोसोलोजी हुन्छ। स्टडी अबाउट ड्रग, ड्रगको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ त? ड्रगको बारेमा अध्ययन गर्नुलाई फार्माकोलोजी भनिन्छ है त, फार्माकोलोजी। त्यसै गरी स्टडी एबाउट ड्रग भनेको फार्माकोलोजी हो होइन। स्टडी एबाउट ड्रग, औषधिको बारेमा अध्ययन गर्नुलाई फार्माकोलोजी भनिन्छ है, ठिक छ। त्यसै गरी स्टडी एबाउट ड्रग डोज, ड्रगको डोजको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ है? कमेन्ट गरौँ। स्टडी एबाउट ड्रग डोज, ड्रगको डोजको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ त? पोसोलोजी। सबैजना साथीहरू सक्रिय भएर कमेन्ट गरौँ है। पोसोलोजी, ठिक छ। पोसोलोजी, ड्रगको डोजको बारेमा अध्ययन गर्नुलाई पोसोलोजी भनिन्छ। सन्जु महतोजी, करुणा थापाजी, ठिक छ, पोसोलोजी, वेल डन है। कामनाजी पोसोलोजी लेख्नु भएको छ। Study about drug dose is known as posology. त्यसै गरी औषधिको म्यानुफ्याक्चर, आइडेन्टिफिकेसन, प्याकेजिङ, लेबलिङ होइन, त्यसै गरी स्टोरिङ, डिस्पेन्सिङ इटिसीको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ? कमेन्ट गरौँ। फार्मेसी, रविन्द्रजी फार्मेसी, कलामजी फार्मेसी, फार्मेसी हुन्छ है, भेरी गुड, ल एकदम राम्रो, फार्मेसी है। अञ्जली चौधरीजी ठिक छ, आरतीजी फार्मेसी। औषधिको बनावट, त्यसै गरी म्यानुफ्याक्चरको कुरा भयो, बनावट, डिस्पेन्सिङ गर्ने, त्यसै गरी स्टोरिङ गर्ने, प्याकेजिङ गर्ने होइन, इटिसीको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ त? फार्मेसी भनिन्छ है। त्यसै गरी the drug which evoke vomiting, भोमिटलाई evoke गर्ने औषधिलाई के भनिन्छ? कमेन्ट गरौँ। The drug which evoke vomiting is known as emetic, very good. Anjita Sunuwarji ठिक छ, इमेटिक ड्रग। जुनु सेन्चुरीजी ठिक छ है। राम कुमारजी ठिक छ। प्रतीक्षा बमजी ओके, एकदम राम्रो, इमेटिक ड्रग। चारकोल होइन है, फेरि चारकोल होइन, चारकोल किन लेख्नु भएको छ? इक्जाम्पल भयो त्यसको, त्यसको टर्म भनेको इमेटिक ड्रग हो। त्यसै गरी स्टडी अबाउट ह्युमन, मानवको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ? कमेन्ट गरौँ त। सबैजना साथीहरू कमेन्ट गर्नुहोस् है। पूजा शाहजी खोइ कमेन्ट गरिराख्नु भएको छ, नर्मदाजी, कपिलजी खोइ कमेन्ट। स्टडी अबाउट ह्युमन, मानवको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ? रामकुमारीजी एन्थ्रोपोलोजी, मनिला महतोजी एन्थ्रोपोलोजी, ममता अधिकारीजी ठिक छ, नरेश बोहराजी एन्थ्रोपोलोजी, वेल डन है, एकदम राम्रो। त्यसै गरी स्टडी अबाउट सेन्सस, सेन्ससको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ? जनसङ्ख्याको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ? स्टडी अबाउट पपुलेसन, पपुलेसनको बारेमा, जनसङ्ख्याको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ मेडिकल टर्ममा? डेमोग्राफी भनिन्छ, भेरी गुड, डेमोग्राफी है।
Study about population is known as demography. Okay, त्यसै गरी स्टडी अबाउट ह्युमन इन्भाइरोमेन्ट, मानवको वातावरणको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ? वातावरणको स्टडी अबाउट इन्भाइरोमेन्ट, इकोलोजी। ठिक छ, इकोलोजी है। Study about environment is known as ecology. त्यसै गरी स्टडी अबाउट फङ्गस, फङ्गसको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ? स्टडी अबाउट फङ्गस, फङ्गसको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ? शिबु राईजी, माइकोलोजी। माइकोलोजी। सुनैना चौधरीजी, ठिक छ। ओके, एकदम राम्रो कमेन्ट गरिराख्नु भएको छ, सम्पूर्ण साथीहरूले बुझ्नु भएको छ, राम्रोसँग कमेन्ट गरिराख्नु भएको छ। ओके, अब अगाडि आउँ। अब केही टर्मिनोलोजीहरू अझै बाँकी छ। औषधि प्रयोग गर्ने अवस्थालाई फार्मेसीमा के भनिन्छ है? औषधि प्रयोग गर्ने अवस्थालाई के भनिन्छ? प्रयोग गर्न सकिने अवस्था, प्रयोग गर्न सकिने अवस्थालाई के भनिन्छ? Indication, very good. औषधि प्रयोग गर्न सकिने अवस्थालाई फार्मेसीको टर्ममा के भनिन्छ त? इन्डिकेसन भनिन्छ हो, ठिक छ है। औषधि प्रयोग गर्न सकिने अवस्थालाई फार्मेसीको टर्ममा के भनिन्छ त? इन्डिकेसन भनिन्छ है। औषधि प्रयोग गर्न सकिने अवस्थालाई इन्डिकेसन भनिन्छ हैन। अब कुनै पनि व्यक्तिमा कुनै औषधि प्रयोग गर्ने अवस्था छ भने त्यसलाई हामी के भन्छौँ त? इन्डिकेसन भन्छौँ। अर्को छ औषधि प्रयोग गर्न नमिल्ने अवस्थालाई के भनिन्छ? औषधि प्रयोग गर्न नमिल्ने अवस्था, प्रयोग गर्न नमिल्ने अवस्थालाई के भनिन्छ? कन्ट्राइन्डिकेसन, भेरी गुड। औषधि प्रयोग गर्न नमिल्ने अवस्थालाई के भनेर चिनिन्छ भने कन्ट्राइन्डिकेसन भनिन्छ है। के भन्छ त? कन्ट्राइन्डिकेसन। कन्ट्राइन्डिकेसन। इन्डिकेसन भन्नाले प्रयोग गर्न सकिने अवस्थालाई भन्छ र प्रयोग गर्न नमिल्ने अवस्थालाई के भनिन्छ त? कन्ट्राइन्डिकेसन भनिन्छ है। यो दुईटा टर्म याद गर्नुहोला। औषधि प्रयोग गर्न सकिने अवस्थालाई इन्डिकेसन भनिन्छ र प्रयोग गर्न नमिल्ने अवस्थालाई कन्ट्राइन्डिकेसन भन्छ। इक्जाम्पल भनेको, इक्जाम्पल अब कन्ट्राइन्डिकेसनमा के इक्जाम्पल लिन सकिन्छ भने लिभर ड्यामेज भएको व्यक्तिलाई हामीले पारासिटामोल दिनु हुँदैन अथवा जन्डिस भएको व्यक्तिलाई पारासिटामोल दिनु हुँदैन। यो भनेको कन्ट्राइन्डिकेसन हो है। ठिक छ। त्यसै गरी unwanted effect of drug, unwanted effects of drug, औषधिको अनवान्टेड इफेक्ट भनेको हामीले नचाहेको इफेक्टलाई फार्मेसीमा कुन टर्मले चिनिन्छ? अनवान्टेड इफेक्ट अफ ड्रग, औषधिको अनवान्टेड इफेक्टलाई हामी के भन्छौँ त? साइड इफेक्ट भन्छौँ हो। ठिक छ है अञ्जली चौधरीजी, साइड इफेक्ट। मनिलाजी ठिक छ, साइड इफेक्ट भन्छ। अनवान्टेड इफेक्ट अफ ड्रग कुनै पनि औषधिको अनवान्टेड इफेक्ट, हामीले नचाहेको अथवा हामीले नसोचेको इफेक्टलाई के भन्छ त? अनवान्टेड इफेक्ट भन्छ। त्यो भनेको साइड इफेक्ट हो है त। साइड इफेक्ट भनेको अनवान्टेड इफेक्ट अफ ड्रग, औषधिको अनवान्टेड असरलाई हामी साइड इफेक्ट भन्छौँ। त्यसै गरी danger or complicated effect of drug, danger or complicated effects of drug, कुनै पनि औषधिको कम्प्लिकेटेड अथवा डेन्जर किसिमको असरलाई कुन असर भनिन्छ? कमेन्ट गरौँ है साथीहरू। Danger or complicated effect of drug is known as toxic effect. Very good Dhansara Nepaliji ठिक छ, रविन्द्रजी एकदम राम्रो है, टक्सिक इफेक्ट भन्छ है, toxic effect of drug. Toxic भन्नाले डेन्जर किसिमका देखा पर्ने इफेक्ट, सिभियर किसिमका देखिने इफेक्टलाई हामी कुन इफेक्ट भन्छौँ त? टक्सिक इफेक्ट भन्छौँ। अथवा हामीले जुन डेन्जर अथवा सिरियस किसिमका औषधिहरूको जुन इफेक्ट हुन्छ त्यसलाई हामी के भन्छौँ त? टक्सिक इफेक्ट भन्छौँ है। ठिक छ। त्यसै गरी अर्को रहेको छ दिशालाई सफ्ट बनाएर पास गर्ने औषधिलाई कुन औषधि भनिन्छ? कमेन्ट गरौँ है। हामीले हिजो पनि यसको बारेमा चर्चा गरेका थियौँ। दिशालाई सफ्ट बनाएर, नरम बनाएर दिशालाई पास गर्ने औषधिलाई कुन औषधि भनेर चिनिन्छ? ल्याक्जेटिभ। रामकुमारजी ठिक छ, ल्याक्जेटिभ औषधि भन्छ है, ल्याक्जेटिभ। उर्मिलाजी ठिक छ, सन्जुजी ल्याक्जेटिभ। त्यसै गरी दिशालाई पातलो बनाएर अथवा पानीको मात्रा बढाएर जुन डायरिया जस्तो गराउँछ जुन औषधिले, त्यसलाई हामी के भन्छौँ? पर्गेटिभ भन्छौँ है। ओके धनसराजी ठिक छ, रविन्द्रजी पर्गेटिभ भन्छ है, पर्गेटिभ। त्यसै गरी आइरनको एब्जर्प्सन केले गर्दा बढी हुन्छ? ल भन्नुहोस् है साथीहरू। Vitamin C, very good. आइरनको एब्जर्प्सन केले गर्दा बढी हुन्छ त? Vitamin C. ठिक छ, भिटामिन सी। आइरनको शोषण यदि राम्रोसँग गराउनु छ भने अथवा आइरनको शोषण राम्रोसँग हुन दिनु छ भने त्यसको लागि चाहिँ सबभन्दा काम गर्ने भनेको भिटामिन सी हो। जस्तै कि लेमन खाने हैन, निम्बुहरू खानुपर्छ अथवा अमिलो कुराहरू भिटामिन सी पाइने पदार्थहरू तपाईले खानुभयो भने आइरनको शोषण सबभन्दा बढी हुने गर्दछ है। र आइरनको जुन गभर्मेन्टमा सप्लाई छ आइरन जसलाई हामी आइएफए पनि भन्छौँ, आइएफए गभर्मेन्ट सप्लाईमा जुन आइएफए छ, iron and folic acid IFA, त्यसमा के के कुराहरू मिक्स गरेको हुन्छ भनिदिनुहोस् त। आइएफए ट्याब्लेटमा के के कुराहरू मिक्स गरेको हुन्छ, कति कति एमजीमा हुन्छ आइएफएमा, आइरन एन्ड फोलिक एसिडमा आइरन कति हुन्छ र फोलिक एसिड कति हुन्छ? कमेन्ट गरौँ है साथीहरू, कति कति हुन्छ भन्नुहोस् त। आइरन कति एमजी हुन्छ आइएफए ट्याब्लेटमा? जुन गभर्मेन्ट सप्लाईमा आइरन चक्की जुन सप्लाई छ त्यसमा आइरनमा कति एमजी आइरन हुन्छ र कति एमजी फोलिक एसिड हुन्छ? 60 एमजी आइरन, ठिक छ, 60 एमजी आइरन भयो है, 60 एमजी आइरन, ल ठिक छ। त्यसै गरी फोलिक एसिड कति हुन्छ त?
400 mcg हुने गर्दछ है। एमजी होइन, एमसिजी। फोलिक एसिड 400 mcg हो र आइरन भनेको 60 mg हो है। आइएफए ट्याब्लेटमा फोलिक एसिड भनेको 400 mcg हुन्छ र अर्को चाहिँ आइरन कति हुन्छ त? 60 mg हुने गर्दछ है त। 60 mg iron र 400 mcg folic acid. त्यसै गरी प्रेग्नेन्सीमा फोलिक एसिड किन प्रयोग गरिन्छ भन्नुहोस् त? प्रेग्नेन्सीको बेलामा अथवा प्रेग्नेन्सी प्लान गर्दाखेरि फोलिक एसिडको प्रयोग किन गरिन्छ? फोलिक एसिड किन खान भन्छ? प्रेग्नेन्सी प्लान तपाईँ गर्नुहुन्छ भने, प्रेग्नेन्सी प्लान जब गर्नुहुन्छ भने त्यति बेलादेखि नै के गर्नुपर्छ त? फोलिक एसिड खानुपर्ने हुन्छ र प्रेग्नेन्सीभरि पनि यो फोलिक एसिड खाइन्छ। किन होला, के कारणले? जेनेटिक इफेक्ट रोक्नलाई, प्रिभेन्ट एनेमिया, एनेमिया रोक्नलाई। रामकुमारजी, एनेमिया रोक्नलाई हो? स्पाइनल बाइफिडा रोक्नलाई हो। Very good. To prevent spinal bifida, spinal bifida, spinal bifida नहुन दिनको लागि के गर्नुपर्छ? प्रेग्नेन्सीको बेलामा फोलिक एसिडको प्रयोग गर्नुपर्छ है। स्पाइनल बाइफिडाको अर्को पनि नाम रहेको छ है साथीहरू। अर्को के नाम हो त स्पाइनल बाइफिडाको? Neural tubal defect, neural tubal defect. यसको अर्को पनि नाम हो न्युरल ट्युबल डिफेक्ट। प्रेग्नेन्सीमा फोलिक एसिड प्रयोग गर्नुको सबभन्दा प्रमुख कारण भनेको स्पाइनल बाइफिडा हुन नदिन हो र स्पाइनल बाइफिडाको अर्को नाम चाहिँ के हो त? Neural tubal defect. बच्चाहरूमा यो न्युरल ट्युबल डिफेक्ट हुन्छ, स्पाइनल कोडमा चाहिँ डिफेक्टहरू गाँठो जस्तो बन्ने गर्दछ होइन। त्यसलाई नै हामी रोक्नको लागि प्रेग्नेन्सीमा के गर्नुपर्छ अथवा प्रेग्नेन्सी प्लान गर्दाखेरि के गर्नुपर्छ? फोलिक एसिडको प्रयोग गर्नुपर्ने हुन्छ है। ठिक छ। त्यसै गरी अर्को आउनुहोस् अब ओआरएसको कम्पोजिसन। हाम्रो सिलेबसमा यो पनि छ, ओआरएसको कम्पोजिसन। ओआरएसको पुरा नाम के हो साथीहरूले कमेन्ट गर्नुहोस् त। ओआरएसको पुरा नाम के रहेको छ? फुल फर्म अफ ओआरएस सोधिरहेको हुन्छ है, सिम्पल क्वेसन हुन्छ तर सोधिदिन्छ। ओआरएसको पुरा नाम के हो? साथीहरूको कमेन्ट आओस् त। ओरल रिहाइड्रेसन सोलुसन, ल ओके, अरू भन्नुहोस्, अरू अरू साथीले भन्नुहोस्। Oral rehydration solution, oral rehydration salt. ल एकजनाले साल्ट लेखिराख्नु भएको छ, अर्कोजनाले सोलुसन लेखिराख्नु भएको छ, के हुन्छ? कन्फर्मेटरी भन्नुहोस् है सबैजनाले। ओरल रिहाइड्रेसन सोलुसन, साल्ट हो साल्ट, कामनाजी ओके, सोलुसन हुन्छ, करुणाजी साल्ट हुन्छ। ल कन्फ्युजन हुने भयो, त्यही क्वेसन सोधियो भने अब साल्ट र सोलुसन दुवै अप्सन हुन्छ भने के लगाउने त? साल्ट हुन्छ बबिताजी, गायत्रीजी साल्ट लगाउने। सोलुसन छिम कुमारी घरती मगर्जी सोलुसन लगाउने है। के लगाउने? सब कोचिङवाला सोलुसन लगाउँछ, घोलेपछि सोलुसन हुन्छ, ठिक छ। ल भन्नुहोस्, साल्ट लगाउने। अब यो कोचिङवालाले के लगाउँछ त्यो कुरा छोड्नुहोस् है, कोचिङवालाले के लगाउँछ त्यो कुरा छोड्नुहोस् होइन। हुन्छ के त? ओआरएसको पुरा नाम हुन्छ ओरल रिहाइड्रेसन। बोथ हुँदैन है त, फेरि बोथ कसरी हुन्छ?
ओरल रिहाइड्रेसन साल्ट हुन्छ है। ओआरएस भनेको ओरल रिहाइड्रेसन साल्ट हो है त, सोलुसन होइन। यो सोलुसन भनेको त पानीमा घोलिसके पछाडि बन्ने हो के। ओआरएस जुन कम्पोजिसन आउँछ अथवा ओआरएस जुन छ होइन, ओआरएस त साल्ट हो नि, एउटा साल्टी फर्ममा हुन्छ अथवा यो साल्ट हो है। सोलुसन भनेको कुनै पनि यदि सोलुबल सब्सटान्सले यदि पानीमा घोल्यो भने, कुनै पनि सोल्युट छ भने त्यो सोल्युटलाई चाहिँ के गर्ने त, पानीमा घोलिसके पछाडि जुन फर्म बन्छ त्यसलाई हामी सोलुसन भन्छौँ। त ओआरएस भनेको ओरल रिहाइड्रेसन साल्ट हो है त। Oral rehydration salt is right answer. यसमा कुनै झुकिनु पर्ने कुरा छैन। ढुक्क भएर यहाँहरूले चाहिँ साल्ट लगाएर आउनु होला। लोकसेवामा पनि साल्टै ठिक गर्छ है। ठिक छ। ल, चतुरानन्दजीले ओरल रिहाइड्रेसन साल्ट नवजीवन, ओके, उहाँले पनि सेयर गर्नुभयो ल फोटो, ठिक छ। ओके, फ्रम टुडे साल्ट। गुगलमा सोलुसन देखाउँछ। ठिक छ, ठिक छ, छोड्नु त्यो गुगललाई छोड्नु, लोकसेवामा गुगलले चाहिँ काम गर्दैन है। ठिक छ, अर्को अब अगाडि आउँ। अब ओआरएसको कम्पोजिसनको कुरा गर्दाखेरि, ओआरएसको कम्पोजिसनको कुरा गर्नुहुन्छ भने ओआरएसमा के के कुराहरू हुन्छ भनेर चाहिँ हामी चर्चा गर्छौँ। प्राय सोधिरहेको हुन्छ, यसबाट क्वेसन चाहिँ सोध्छ है इक्जाममा, एकदम मोस्टली सोध्ने क्वेसन हो र बारम्बार सोधिने प्रश्न पनि हो। ओआरएसमा चाहिँ हेर्नुहुन्छ भने सोडियम क्लोराइड कति हुने गर्दछ साथीहरूले कमेन्ट गर्नुहोस् त। सोडियम क्लोराइडलाई सिम्बल फर्ममा NaCl पनि भनिन्छ है, NaCl पनि भनिन्छ। यो भनेको कति हुन्छ त? 2.6 ग्राम हुन्छ है त। अथवा अझै पनि याद गर्न चाहनुहुन्छ भने 2.62 ग्राम हुन्छ है त। त्यसै गरी अर्को छ potassium chloride KCl, short फर्ममा यसलाई के भन्छ त? KCl भन्छ है। पोटासियम क्लोराइड KCl, यो कति हुने गर्दछ भने 1.5 ग्राम है त। त्यसै गरी अर्को छ sodium citrate sodium citrate चाहिँ कति हुने गर्दछ भने, अथवा यसलाई ट्राइसोडियम सिट्रेट पनि भन्छ, नझुकिनु होला साथीहरू। यो कति हुन्छ त? 2.9 ग्राम हुन्छ है त, 2.9 ग्राम। त्यसै गरी अर्को भनेको ग्लुकोज हुन्छ। ग्लुकोज कति हुने गर्दछ त? ग्लुकोज चाहिँ 13 पोइन्ट, ग्लुकोज अथवा हामी यसलाई डेक्स्ट्रोज पनि भन्न सक्छौँ है, डेक्स्ट्रोज पनि यसलाई भन्न सकिन्छ। डेक्स्ट्रोज र ग्लुकोज भनेको एउटै कुरा हो है। 13.5 ग्राम हुन्छ है त। सोडियम क्लोराइड, यो सिम्बल पनि याद गर्नु होला है, NaCl, त्यसै गरी KCl हैन, ठिक छ। त्यसै गरी यो सोडियम सिट्रेटलाई NaCl2 पनि भन्न सक्नुहुन्छ, NaCl2, sodium citrate 2.9 ग्राम र ग्लुकोज 13.5 ग्राम रहेको छ है।
यो जम्मा मिलाएर ओआरएस को टोटल कम्पोजिसन कति हुन्छ भनेर यहाँहरूलाई सोध्यो भने ओआरएस को टोटल कम्पोजिसन कति रहेको छ साथीहरू भन्नुहोस् त? टोटल कम्पोजिसन अफ ओआरएस हो 20.5 ग्राम, 20.5 ग्राम हुन्छ है। त्यसै गरी एक सचेत प्याकेटमा, वान सचेत प्याकेटमा हेर्दाखेरि, वान सचेत प्याकेटमा हेर्नुहुन्छ भने कति हुन्छ त? 21 ग्राम हुन्छ है। एक सचेत प्याकेट भन्नाले के हो त? एक सचेत प्याकेट भन्नाले चाहिँ, एक सचेत प्याकेट भन्नाले प्याकेट सहितको भनेको कम्पोजिसन र प्याकेट सहितलाई मिलाएर हेर्दाखेरि 21 ग्राम पुग्ने गर्दछ। त्यही भएर 21 ग्राम वान सचेत प्याकेटमा र टोटल कम्पोजिसन भनेको 20.5 ग्राम हो है। त्यसै गरी कति पानीमा घोल्नु पर्ने हुन्छ त ओआरएस? 1 लिटर पानीमा घोल्नु पर्ने हुन्छ है। ओआरएस तयार गर्दाखेरि के गर्नुपर्छ त? 1 लिटर पानीमा यसलाई तयार गर्नुपर्ने हुन्छ, 1 लिटर पानीमा। र घोलेको कति घन्टाभित्र यसलाई चाहिँ हामी युज गर्न सक्छौँ? घोलेको 24 आवरसम्म हैन हामीले यसलाई प्रयोग गर्न सक्छौँ। घोलेको 24 घन्टाभित्र हामी यसलाई प्रयोग गरिसक्नुपर्ने हुन्छ, ठिक छ। त्यसै गरी ओआरएस को इन्भेन्सन कहिले भएको छ? ओआरएस कहिले पत्ता लागेको छ? साथीहरूले कमेन्ट गर्नुहोस् त। ओआरएस ओरल रिहाइड्रेसन साल्ट कहिले पत्ता लागेको हो? ओआरएस ओरल रिहाइड्रेसन कहिले पत्ता लागेको छ भने 1971मा। ठिक छ, भेरी गुड हो। कतिमा हो त? ओआरएस को इन्भेन्सन 1971मा हो। ठिक छ, 1971मा भएको छ है। त्यसै गरी first step of ORS preparing, ORS बनाउँदाखेरि सबभन्दा पहिलो चरण के हुन्छ हैन? ओआरएस बनाउँदाखेरि सबभन्दा पहिलो चरण के हुन्छ त? Hand washing, very good. ORS बनाउँदाखेरि सबभन्दा पहिलो चरण भनेको ह्यान्ड वासिङ हो, प्रोपर ह्यान्ड वासिङ है, प्रोपर ह्यान्ड वासिङ। ठिक छ, प्रोपर रूपमा ह्यान्ड वासिङ गर्ने। First step of ORS preparing, ORS बनाउँदाखेरि सबभन्दा पहिलो चरण भनेको प्रोपर ह्यान्ड वासिङ गर्नु हो है। त्यसै गरी ओआरएस डे कहिले मनाइन्छ? जीवन जल जुन छ अथवा नवजीवन पनि हैन, ओआरएस डे कहिले सेलिब्रेट गरिन्छ? ओआरएस डे कहिले सेलिब्रेट गरिन्छ? ओआरएस ओरल रिहाइड्रेसन साल्ट दिवस कहिले मनाइन्छ त? 29 जुलाईमा मनाइन्छ है। ओआरएस डे कहिले मनाइन्छ त? 29 जुलाई। किनभने 1971 को 29 जुलाईमै पत्ता लागेको थियो हैन। 29 जुलाई 1971मा ओआरएस पत्ता लागेको हो, त्यही भएर ओआरएस डे चाहिँ 29 जुलाईमा मनाइन्छ है त। ठिक छ। के लेख्नु भएको छ एकजना साथीले? 20 सेकेन्ड हो सायद। के लेख्नु भएको छ 20 सेकेन्ड? के छ, कन्फ्युजन छ कतै यहाँसम्ममा साथीहरूलाई? बुझ्नु भएको छैन भने भन्नुहोस् है।
ह्यान्ड वासिङको time sir, hand washing time त्यही 20 सेकेन्ड हो, 20 सेकेन्ड ठिक छ, 20 सेकेन्ड, 20 सेकेन्ड है।